हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश राज। साथीहरू, गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा भएको विशेष महाधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ र त्यो विशेष महाधिवेशनले नेपालको राजनीतिमा ठुलो तरङ्ग पैदा गरेको छ। साथीहरू, त्यो महाधिवेशन वास्तवमा भन्ने हो भने नेपालको राजनीतिमा युवाहरू आएर देशको राजनीति र देशको विरासत थाम्न सक्छन् भन्ने एउटा उदाहरण प्रस्तुत गरेका छन्। साथीहरू, यो जुन विशेष महाधिवेशन भयो, यो विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसको संस्थापन पक्षलाई त पन्छाएकै छ। त्यो पन्छे अब तिनीहरू फेरि राजनीतिमा आउलान् नआउलान् त्यो भोलिका दिनले देखाउला, तर यो विशेष महाधिवेशनको प्रभाव सबैभन्दा बढी नेपाली काङ्ग्रेसदेखि बाहेक अरू कसैमा परेको छ भने त्यो नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडमा परेको छ। साथीहरू, नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडमा जति पनि व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई यो एउटा कुराको विश्वास थियो कि शेरबहादुर देउवा नै नेपाली काङ्ग्रेसको नेतृत्वमा रहन्छन् र शेरबहादुर देउवाको दौराको फेर समाएर खड्ग प्रसाद ओली कुनै दिन फेरि नेपालको प्रधानमन्त्री बन्छन् भन्ने कुरो ओली एन्ड कम्पनी ग्रुपका व्यक्तिहरूको विश्वास थियो। तर यो जुन गगन थापा र विश्वप्रकाश शर्माको जुन यो विशेष महाधिवेशन भयो, यो विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसका संस्थापन पक्षका वृद्ध नेताहरूको सपना त चकनाचुर पारो पारो, तर उता नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेड खड्ग प्रसाद ओलीदेखि लिएर महेश बस्नेत लगायत सम्पूर्ण नेताहरूको सपना चकनाचुर पारेको छ। साथीहरू, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनका क्रममा भाषण गर्ने क्रममा गगन थापाले एउटा शब्द उच्चारण गरेका थिए, नेपाली काङ्ग्रेस दास र लासको पार्टी होइन। त्यो दास र लास भन्ने शब्दले नेपाली काङ्ग्रेसमा कुनै असर गरेन, तर उता नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडका जुन लास र दासहरू छन् उनीहरूको होस हवास उड्यो त्यो कुराले। साथीहरू, नेकपा एमाले अहिले पनि सही नीति, सही नेतृत्व र सही अनुहार लिएर यदि जनताका माझ जाने हो भने आज पनि नेकपा एमाले नेपालको राजनीतिक एउटा शक्ति हो। तर साथीहरू, नेपालको आजको राजनीतिमा खड्ग प्रसाद ओली विशुद्ध नेपाली जनताबाट एउटा तिरस्कृत पात्र हो। जसले जेसुकै भनुस्, खड्ग प्रसाद ओलीका 10-20 हजार कार्यकर्ताले जय जयकार गरौँ, तर आम जनता बीचमा खड्ग प्रसाद ओली आज एउटा तिरस्कृत पात्र हुन्। जसले जेसुकै भनोस्, जेसुकै विश्लेषण गरून्, ती 10-20 हजार उनका झोले र टट्टुहरूले जेसुकै भन्नु, तर खड्ग प्रसाद ओलीको अनुहार देखाएर अहिलेको अवस्थामा नेकपा एमाले उर्फ ओली एन्ड कम्पनीले नेपालमा चुनाव जित्न सक्दैन। यो कुरा सत्य हो, यो कुरा सम्पूर्ण नेपाली जनताले बुझेका छन्। साथीहरू, यही अवस्थामा नेकपा ओली एन्ड कम्पनी लिमिटेडमा अर्को पक्ष हाबी भएको छ। त्यो पक्ष भनेको महेश बस्नेत पक्ष हो। महेश बस्नेतले अब नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडलाई सम्पूर्ण रूपले सक्ने र निमिट्यान्न पार्ने ठेक्कै लिएका छन्। साथीहरू, हिजो 3 वर्ष अगाडि 2079 सालमा उदाएका रवि लामिछाने र बालेन शाहहरू आज नेपालको राजनीतिमा हाबी भएका छन्। बालेन शाह एउटा स्थानीय निकायको मेयर आज नेपालको प्रधानमन्त्री भएर खड्ग प्रसाद ओली जो 50 वर्षको राजनीतिक इतिहास बोकेका, राजनीतिक विरासत बोकेका, नेपालको राजनीति र नेपाल देशको 4 चोटि प्रधानमन्त्री भएका व्यक्तिका विरुद्धमा चुनाव लड्छु भनेर छाती ठोकेर अगाडि जाँदैछन्। अनि तिनै पार्टीमा त्यही व्यक्तिको चरण वन्दना गरेर तिनै व्यक्तिलाई भगवान मानेर हिँड्नेहरू आज उनको गुलामी गरेर ती बालेन शाहका विरुद्धमा आगो ओकालिरहेका छन्। साथीहरू, बालेन शाहले खड्ग प्रसाद ओली विरुद्ध झापा 5 मा इलेक्सन लडेर, चुनाव लडेर चुनाव जित्लान् नजित्लान् त्यो भविष्यले बताउला, तर उनको आँट र हिम्मतलाई मान्नुपर्छ। यदि त्यही आँट बोकेर महेश बस्नेत, शङ्कर पोखरेल, योगेश भट्टराई, सूर्य थापा आदि इत्यादि नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडका यी युवा भनाउँदा टट्टुहरू अगाडि बढेका भएदेखि आज पनि नेकपा एमाले नेपालको एउटा शक्ति हुन्थ्यो। यिनीहरूलाई लाज शरम केही लाग्दैन। यिनीहरू सम्पूर्ण रूपले नाङ्गो भएर, सर्वाङ्ग भएर एउटा व्यक्तिको तलुवा चाटेर एउटा व्यक्तिलाई देवताकरण गरेर अगाडि बढ्न चाहन्छन्। साथीहरू, हिजो 3-3.5 वर्ष अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज देशको राजनीतिमा 50 वर्षदेखि राजनीति गरेका खड्ग प्रसाद ओली भन्दा बढी लोकप्रिय छन्, उनको बढी चर्चा हुन्छ। हिजो 3 वर्ष 3.5 वर्ष अगाडि एउटा स्थानीय निकायको मेयर पद जितेको व्यक्ति आज प्रधानमन्त्रीको उम्मेद्वार भएर देशको 4 चोटि प्रधानमन्त्री भएका व्यक्तिसँग चुनाव लड्छु भनेर आँट र हिम्मत गरेर अगाडि बढ्छ भने त्यो व्यक्तिलाई सल्युट गर्ने कि नगर्ने? अनि साथीहरू, यो देशमा 50 वर्षदेखि राजनीतिमा सक्रिय भएको व्यक्ति, देशको 4 चोटि प्रधानमन्त्री भइसकेको व्यक्ति आज आएर 3 वर्ष अगाडि उदाएको एउटा स्थानीय निकायको मेयरसँग पनि डराएर हिँड्नुपर्ने र त्यो मेयरका विरुद्धमा नाना थरी सामाजिक सञ्जालमा विष ओगल्नु पर्ने कारण के हो? अनि आफू पार्टीलाई सही ढङ्गले चलाउन नसक्ने, पार्टीलाई सुदृढीकरण गर्न नसक्ने, पार्टीमा परिवर्तन गर्न नसक्ने, अनि युवाहरू जति छन् त्यो पार्टीमा, त्यो पार्टीका युवाहरू सबै लास र दास भएर बस्ने, अनि आज आएर हिजो 3 वर्ष उदाएका शक्तिहरूसँग डराएर यिनीहरू बरबराएर हिँड्ने। नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेड अब सकिन्छ त कसैका कारणले सकिन्छ भने त्यो महेश बस्नेतका कारणले सकिन्छ। यो सम्पूर्ण व्यक्तिले बुझे हुन्छ। खड्ग प्रसाद ओलीले त सके सके एउटा अध्याय सकिएको थियो, युवाहरू सकारात्मक भएर अगाडि आउँछन् कि भन्ने आशा थियो, त्यो पनि सकियो। सबै गुलाम दास र लासहरूको पार्टी भनेको अहिले नेकपा एमाले छ। यदि नेकपा एमालेलाई बचाउनु छ र नेकपा एमालेलाई दास र लासको पार्टीबाट उन्मुक्ति गर्नु छ भने महेश बस्नेत, शङ्कर पोखरेल, सूर्य थापा आदि इत्यादि हाबी जाबी यस्ता भाइरसहरूलाई निकालेर नेकपा एमालेमा पनि जसरी नेपाली काङ्ग्रेसमा विद्रोह गरेर युवाहरूले नयाँ शक्ति बनाएर अगाडि बढे त्यो अनुसारले चल्ने हो भने नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडले 2-4 सिट, 5 सिट, 10 सिट नेपालको राजनीतिमा ल्याउला आगामी चुनावमा, नत्र नेकपा एमाले सकियो। साथीहरू, तपाईँहरू एउटा स्वतन्त्र हिसाबले सोच्नुहोस्, छातीमा हात राखेर सोच्नुहोस्। हिजो 3-3.5 वर्ष अगाडि स्वतन्त्र उम्मेदवारी दिएर एउटा स्थानीय निकायको प्रमुख एउटा व्यक्ति जित्छ। त्यो व्यक्तिले 50 वर्षदेखि यो देशको राजनीतिमा हावी भएको, नेपालको 4 चोटि प्रधानमन्त्री भएको शक्तिलाई, त्यो व्यक्तिलाई चुनौती दिँदै आज त्यहीसँग चुनाव लड्छु र त्यसलाई परास्त गर्छु भनेर आउनु भनेको कति ठुलो आँट र हिम्मत हो। अनि त्यही पार्टीमा रहेका लास र दास व्यक्तिहरू त्यो व्यक्तिको आँट र हिम्मतलाई सल्युट गर्नुको साटो त्यो व्यक्तिलाई नाना थरी गाली गरेर हिँड्नु कतिसम्म उपयुक्त हुन्छ। बालेन शाहले खड्ग प्रसाद ओलीका विरुद्धमा चुनाव जितो या हारो त्यो ठुलो कुरो होइन, तर जुन आँट र जुन हिम्मत उनले गरेर आउँदैछन् त्यो आँट र हिम्मतलाई सल्युट गर्नुपर्छ। साथीहरू, त्यही कुरो गगन थापा र विश्वप्रकाश शर्माले बुझेर उनीहरूले विद्रोह गरेर पार्टीलाई नयाँ बनाएर पुनर्गठन गरेर अगाडि बढ्दैछन्। तर नेकपा एमाले उर्फ Oli and company limited, Mahesh Basnet, Shankar Pokharel, Surya Thapa, हाबी जाबी इत्यादि यी दलाल र यी गुलामहरूका कारणले गर्दाखेरि आज नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडको अस्तित्व समाप्त हुने अवस्थामा छ। अहिले पनि समय छ, यो चुनाव अगाडि खड्ग प्रसाद ओली जस्ता व्यक्तिको दूषित अनुहार नदेखाइकन, महेश बस्नेत जस्ताको गुण्डा प्रवृत्ति नदेखाइकन अनि सूर्य थापा र शङ्कर पोखरेल जस्ता दलित र मानसिकता भएका व्यक्तिहरूलाई हटाएर नेकपा एमालेलाई अझै पनि चुनावमा लाने हो भने, चुनावमा उभिने हो भने नेकपा एमाले अहिले पनि शक्ति र सत्तामा रहन सक्छ। यदि यही प्रवृत्ति र यस्तै महेश बस्नेतहरूका कारणले गर्दाखेरि आज नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेड समाप्तिको दिशामा अगाडि बढेको छ। साथीहरू, यदि नेकपा एमालेको अस्तित्व समाप्त हुन्छ भने त्यसको पहिलो ठेक्का खड्ग प्रसाद ओलीले लिएका छन्, दोस्रो ठेक्का महेश बस्नेतले लिएका छन् अनि त्यस पछाडिका सब कन्ट्र्याक्टरहरू शङ्कर पोखरेल, सूर्य थापा, रामकुमारी झाँक्री आदि इत्यादि व्यक्तिहरूले लिएका छन्। आज पनि अवसर छ, आज पनि समय छ। यदि नेकपा एमालेलाई सुरक्षित राख्ने र नेकपा एमाले भोलिका दिनमा नेपालको राजनीतिमा हाबी हुने र नेपालको राजनीतिमा रहिरहने हो भने यस्ता प्रवृत्तिबाट टाढा हुनुपर्छ। नेकपा एमालेलाई सक्ने ठेक्का महेश बस्नेत जस्ता व्यक्तिहरूलाई दिनु हुँदैन। नेकपा एमालेलाई सम्हालेर अगाडि बढ्ने व्यक्तिहरू नेकपा एमालेमा हुनुपर्छ र गगन थापा र विश्वप्रकाश शर्माको आँट र हिम्मत र बालेन शाहको साहसलाई सम्मान गर्दै नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडका युवाहरूले पनि थोरै दिमागमा जोड लगाएर सोच्नुपर्ने आवश्यकता भइसकेको छ। हिजो 3.5 वर्ष अगाडि उदाएको व्यक्ति नेपालको 4 चोटि प्रधानमन्त्री भएको व्यक्तिसँग कसरी प्रतिस्पर्धा गरेर जित्ने आँट गर्दैछ त्यो कुरो विश्लेषण गर्नु जरुरी छ। साँच्चीकै के नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेड दास र लासकै पार्टी हो? यिनीहरूमा युवा नेतृत्व, युवा जोस, जाँगर, आँट र हिम्मत सबै मरिसकेको, एउटा व्यक्तिको देवताकरण गरेर त्यसको चाकडी चाप्लुसी गर्ने र त्यसको तलुवा चाट्ने मात्रै काम हो कि अथवा देशको राजनीतिमा भविष्यमा आउने युवा पुस्तामा पनि यो पार्टी रहिरहोस् र आगामी 50-100 वर्षको पछाडिको इतिहासमा पनि नेकपा एमाले रहिरहोस् भन्ने चाहना हो कि अथवा नेकपा एमाले अब दास र लासदेखि बाहेक केही होइन भन्ने चाहना हो? यो कुरो नेकपा एमालेलाई माया गर्ने सम्पूर्ण नेपाली जनता र एमालेका कार्यकर्ताहरूले बुझ्नु जरुरी छ। साथीहरू, 2079 सालमा खड्ग प्रसाद ओलीको राम्रो क्रेज थियो। त्यतिखेर नेपालको राजनीतिमा खड्ग प्रसाद ओली हाबी थिए। त्यस्तो अवस्थामा पनि महेश बस्नेतले भक्तपुर 2बाट एक शब्द बालेन शाहलाई गाली गर्दाखेरि उनले चुनाव हार्नु पर्यो भने आजको विपरीत परिस्थितिमा चुनावमा कसरी जाने, कुन रणनीति लिएर जाने, कस्ता कुराहरू लिएर जनताका माझमा जाने भन्नुको सट्टा व्यक्तिहरूलाई गाली गलोज गर्दै तिनैको आलोचना गर्दै चुनावमा जानु आत्मसमर्पण हो कि आत्महत्या हो? साथीहरू, नेकपा एमाले सक्ने ठेक्का खड्ग प्रसाद ओलीले लिएका थिए, अब दोस्रो ठेक्का महेश बस्नेतले लिएका छन्। नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडमा यदि नेकपा एमाले अहिले पनि जिउँदो छ भने यस्ता प्रवृत्ति र यस्ता व्यक्तिहरूलाई निराधार गरेर नेकपा एमालेलाई जिउँदो राखेर एउटा जिउँदाको पार्टी भनेर अगाडि बढ्न सक्ने हो भने अबको चुनावमा नेकपा एमालेको अस्तित्व छ, नत्र नेकपा एमाले अबको अवस्थामा समाप्त हुन्छ। यो समाप्त गर्ने भनेको महेश बस्नेत र यस्ता गुण्डा प्रवृत्ति र यस्तै दलित मानसिकता भएका व्यक्तिहरूका कारणले गर्दाखेरि आज नेकपा एमाले संहारको अवस्थामा उपस्थित छ र यस्ता व्यक्तिको सोच र यस्ता व्यक्तिका चरित्रबाट जबसम्म निक्लिन सक्दैन तबसम्म नेकपा एमाले नेपालको राजनीतिमा अब हाबी हुन सक्दैन। नेकपा एमालेलाई यदि बचाउने हो भने गगन र विश्वप्रकाश जस्ता साहसी युवाहरू नेकपा एमालेमा पनि जन्मेर नेकपा एमाले पनि परिवर्तन दिशामा लान सक्नुपर्छ। नभए अबको चुनावदेखि पछाडि नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी संहारको अवस्थामा छ, समापनको अवस्थामा छ। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला, साथै यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरेर सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुग्नु। धन्यवाद। जय नेपाल, जय पशु।